धन्यवाद छ बासुजी। राष्ट्रिय प्रजातन्त्र पार्टी निजगढ नगर अधिवेशन उद्घाटन समारोहका सभापति खड्ग उप्रेतीजी, पार्टीका कार्य सम्पादन समितिका सदस्य प्रकाश रिमालजी, गोपाल दाहालजी, मोहन यादवजी, पार्टीका केन्द्रीय सदस्यहरू, अरू कार्य सम्पादन समितिको विनोद भारतीजी, गिरिधरीजी, सावित्री दिदी र पार्टीका जिल्ला कार्य समितिका सदस्यजीहरू, सभापतिजीहरू, विभिन्न तहका पदाधिकारी सदस्य साथीहरू, नगर अधिवेशनका सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, कलाकार दिदीबहिनीहरू तथा दाजुभाइहरू, म यो नगर अधिवेशन उद्घाटन समारोहमा आउँदाखेरि अघिल्लो नगर अधिवेशनमा पनि आएको थिएँ, त्यो दिनको पनि स्मरण गरिराखेको छु। खास गरी बारा जिल्लामा निजगढले पार्टीलाई एउटा संस्थागत रूपमा सञ्चालन गर्ने क्रममा, पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउने क्रममा मलाई लाग्छ अग्रणी भूमिका निर्वाह गरिराखेको छ कि अगुवाको भूमिका निर्वाह गरिराखेको छ। यसले यस क्षेत्रका अरू जिल्ला र यो जिल्लाकै अरू स्थानीय तहहरूलाई पनि र अरू नेता साथीहरूलाई पनि यसले प्रेरणा र उत्साह प्रदान गर्छ भन्ने मलाई लाग्दछ। मैले हरेकचोटि आउँदाखेरि तपाईँहरूको मनमा, तपाईँहरूको अनुहारमा एक प्रकारको उत्साह र हौसला पाएको छु। सङ्गठनात्मक रूपले तुलनात्मक हिसाबले भन्ने हो भने हाम्रो 2 नम्बर प्रदेश कमजोर क्षेत्रमध्ये पर्छ। त्यहाँ तपाईँ निजगढवासीहरूले जुन यो उत्साहपूर्ण ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आफ्नो सहभागिता वृद्धि गरिराख्नु भएको छ र यहाँका कार्यकर्ता साथीहरूले पनि कहीँ पनि विचलित नभइकन जुनसुकै परिस्थितिमा पनि अन्य पार्टीहरू सरह एउटा प्रतिस्पर्धी पार्टीको रूपमा यसलाई उठाउने प्रयत्न गरिराख्नु भएको छ। तपाईँहरूको यो प्रयत्नबाट हामी नेता हौँ भन्ने, केन्द्रका हौँ भन्नेहरूलाई पनि हौसला र प्रेरणा प्रदान हुन्छ कि 2 नम्बर अब अगाडि बढिराखेको छ र अगाडि बढ्छ, बन्छ भन्ने चाहिँ हामीलाई पनि एउटा हौसला र विश्वास प्रदान हुन्छ। म आज त्यही कुरा प्राप्त गरिराखेको छु। म यो नगर अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब एकछिनपछि बन्ने कार्य समितिका अध्यक्ष लगायत सबै पदाधिकारी सदस्यहरूलाई बधाई तथा कार्य सफलताको निमित्त अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष प्रारम्भ हुन लागेको छ। नयाँ वर्षको अवसरमा समेत आफ्नो तर्फबाट, पार्टीको तर्फबाट तपाईहरू सबलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जुन बेला हामी यो नगर अधिवेशनमा जुटिराखेका छौँ अथवा जुन बेला राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो महाधिवेशनको तयारीमा जुटिराखेको छ, यस्तो बेला देश एउटा विशेष परिस्थितिका बीच गुज्रिराखेको छ। हामीलाई बारम्बार भनिन्थ्यो यो देशमा यही राज संस्थाको कारणले, यही हिन्दू धर्मका कारणले विकास हुन नसकेको हो। यो राज संस्थाको अन्त्य नगरेसम्म भन्नु त्यस बेला त के भन्थ्यो भने सेतो हात्ती भनेर भन्थ्यो, हैन? यो सेतो हात्ती जबसम्म हामीले पालिराख्नुपर्छ तबसम्म देश उँभो लाग्दैन। हामीले तिरेको सारा तिरो यो राजालाई पाल्नमै खर्च हुन्छ, अनि अलिअलि उब्रिएको पैसा पनि राजपरिवारको नाममा स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। अनि देश कसरी उँभो लाग्छ? यही हिन्दू धर्म हो। यसका कारण नै आज समाजको सारा विकृति विसङ्गतिले बढावा र प्रश्रय पाएको छ। यसको कारणले नै यो विकृति विसङ्गतिको अन्त्य हुन नसकेको हो। पढाइयो। हामी केही थोरै मानिसहरू निरन्तर रूपमा भनिराख्यौँ, अल्पमतमा भए पनि, अप्ठ्यारोमा भए पनि, जिब्रो थुतिन सक्ने र ज्यान जान सक्ने अवस्था भए पनि हामीले भनिराख्यौँ कि नेपालमा कुनै न कुनै प्रकारको राज संस्था आवश्यक छ। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, कुनै जात विशेषले मान्ने धर्मसँग सम्बन्धित विषय मात्र होइन। यो नेपालको, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो भन्यौँ। तर त्यो कुराको सुनवाई भएन। देशमा गणतन्त्र आयो, धर्मनिरपेक्षता आयो। आज देशमा गणतन्त्र आएपछि, धर्मनिरपेक्षता आएपछि पनि फेरि काङ्ग्रेस कम्युनिस्टहरूले के भने, संसदमा कुनै पनि राजनीतिक पार्टीले बहुमत प्राप्त गर्न नसकेको कारणले काम गर्न सकिएन। अब नयाँ चुनाव हुन्छ, त्यसमाथि पनि कम्युनिस्टहरूले बेसी अग्रसर भएर भने हाम्रो कम्युनिस्ट पार्टीले बहुमत ल्याउँछ अनि देखाउला भनेर भने। जनताले पनि यसो विचार गरे कि यो काङ्ग्रेस भन्ने पार्टीलाई, यो कम्युनिस्ट भन्ने पार्टीलाई हामीले गणतन्त्र ल्याउन पनि मद्दत गर्यौँ, धर्मनिरपेक्षता ल्याउन पनि मद्दत गर्यौँ, सङ्घीयता ल्याउन पनि मद्दत गर्यौँ, अथवा उनीहरूले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउँदाखेरि पनि अब देशै विकास हुन्छ भने, देशै अगाडि बढ्छ भने ठिकै छ भनेर भन्यौँ। अब यिनीहरूले बहुमत माग्दैछन्। संसदमा कुनै एक पार्टीको बहुमत नभएको कारणले काम गर्न पाएनौँ भनेर भन्दैछन्। काङ्ग्रेस भन्ने पार्टी पटक पटक हेरिएको पार्टी, जाँचिएको पार्टी हो। अब यो कम्युनिस्ट पार्टीलाई हेरौँ, किनभने राप्रपाको त गन्ती नै थिएन। राप्रपाले त यस्तो गल्ती गर्यो कि गएको चुनावमा 165 निर्वाचन क्षेत्र, प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा केवल 5 सिटमा उम्मेद्वार थियो। 330 प्रदेश सभा निर्वाचन क्षेत्र भएको ठाउँमा जम्मा 4 सिटमा उम्मेद्वार थियो। अनि राप्रपाले बहुमत ल्याउने अथवा राप्रपा भन्ने पार्टी पनि छ चुनावमा लडेको भनेर जनताले कसरी थाहा पाउने? त्यसकारणले राप्रपाको त गन्ती नै भएन। राप्रपाको बारेमा त जनताले विचार गर्नै पाएनन्। विचार गर्ने काङ्ग्रेस कम्युनिस्टमै हो। फेरि मैले अघि भने जस्तै काङ्ग्रेस त पटक पटक जाँचेर हेरेको पार्टी, ल यही कम्युनिस्ट पार्टीलाई, त्यसमाथि पनि कम्युनिस्ट पार्टीका पनि भनौँ न एमाले र माओवादी भन्ने देशका प्रमुख दुई राजनैतिक पार्टीहरू मिलेर चुनाव लडेको, यही पार्टीले चाहिँ भनेको छ, यही गठबन्धनले भनेको छ कि आगामी दिनमा हामी पार्टी पनि एउटै बनाउँछौँ भनेर भनेका छन्। यसैलाई भोट दिउँ भनेर त्यो कम्युनिस्ट पार्टीलाई बहुमत मात्रै होइन, झन्डै 2/3 बहुमत प्रदान गरे। आज एउटा राजनैतिक पार्टीले बहुमत मात्र होइन, झन्डै 2/3 बहुमत प्राप्त गर्दाखेरि पनि संसद किन चल्न सकेन, देश किन चल्न सकेन, सरकार निर्बाध रूपमा किन चल्न सकेन? आज संसद नाम मात्रको चलिराखेको छ, सरकार नाम मात्रको चलिराखेको छ। किन सरकार अवरुद्ध छ? किन संसद अवरुद्ध छ? किन संसद विघटन र असमयमै चुनावको कुरा उठिराखेको छ? किन ताजा जनादेशको कुरा उठिराखेको छ? आज एउटा राजनीतिक पार्टीले झन्डै 2/3 बहुमत प्राप्त गरेको छ। 5 वर्ष अब सरकार चल्छ। अब सरकार फेरबदल गर्ने काम चाहिँ कमसेकम यो 5 वर्षमा हुँदैन।
अब केही न केही हुन्छ भन्ने मानिसहरूको जनताको विश्वासमा आज तुषारापात भएको छ। यसलाई अहिलेका राजनैतिक दलहरूले फेरि पनि गलत ढङ्गले व्याख्या गरिराखेका छन्। अहिले पनि फेरि यही व्यवस्थाभित्र विकल्प खोज्ने, यही व्यवस्थालाई टालटुल गरेर चलाउने कुराहरू गरिराखेका छन् र त्यसैको भुमरीभित्र हामी नेपाली जनता पनि विभाजित भइराखेका छौँ। एक थरीहरू के भन्छन्, यो सरकार फेर्नुपर्छ र अर्को सरकार बनाएर अगाडि जानुपर्छ भन्छन्। अहिलेको सरकारवाला के भन्छ, अब नयाँ चुनावमा जानुपर्छ भन्छ। हामी विचार गरौँ त, एउटा राजनैतिक पार्टीले बहुमत मात्र होइन, झन्डै दुई तिहाई बहुमत प्राप्त गरेर पनि यस्तो परिस्थिति निर्माण हुन्छ भने यो असफलता कुनै एउटा व्यक्तिको हो, एउटा पार्टीको हो, अथवा केपी ओलीको असफलता या कम्युनिस्ट पार्टीको मात्रै असफलता हो? यो असफल भएको भनेको, यो असफलता भनेको अहिलेको प्रणालीको हो, अहिलेको व्यवस्थाको असफलता हो। यो व्यवस्थाले नै काम गरेन। अब तपाईँ कल्पना गर्नुहोस् त, यही व्यवस्थामा, यही प्रणालीमा केपी ओलीको ठाउँमा शेरबहादुर देउवालाई राखे के हुन्छ? केपी ओलीको ठाउँमा प्रचण्डलाई अथवा महन्त ठाकुरलाई ल्याएर राख्यो भने के फरक पर्छ? अथवा नयाँ चुनाव गर्यो भने, यही व्यवस्था अन्तर्गत नयाँ चुनाव गर्यो भने के हुन्छ? नयाँ चुनाव गर्दा के परिणाम आउँछ? यही व्यवस्था अन्तर्गतको कुरा गर्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी त नयाँ चुनावको पक्षमा छ। किनभने हिजो चुनावमा गल्ती गर्यौँ, हामी एक सिटमा खुम्च्यौँ, त्यो गल्ती महसुस गरेर हामी एक ठाउँ पनि भएको छौँ। अब त्यसरी चाहिँ नि सबै अर्को पार्टीलाई जिम्मा लगाएर एक दुईजना जित्ने उपायतिर मात्रै लाग्नु हुँदैन रहेछ भन्ने कुरा भएको छ। अबको चुनावमा, अब यही व्यवस्था अन्तर्गत चुनाव भयो भने अरू पार्टीले पनि केही सिट घटाउलान्, केही बढाउलान्, तर सबभन्दा धेरै सिट बढाउने त्यो भनेको पहिलो पार्टी, दोस्रो पार्टी, तेस्रो पार्टी हुने गरी पुग्छ कि पुग्दैन? हामीले एउटा निर्णायक शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आउने चुनावमा स्थापित गर्छौँ भन्ने सङ्कल्प लिएका छौँ, तर त्यो पुग्छ कि पुग्दैन? तर सबभन्दा धेरै सिट बढाउने पार्टी भनेको त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हुन्छ। कुनै पार्टीको सिट बढ्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नै बढ्छ। त्यस कारणले हामीलाई त यही व्यवस्थामा पनि चुनाव नै प्यारो छ। हामी एक सिटेले म राजेन्द्र लिङ्देनले अरू 2 वर्ष चाहिँ खान पाइन्छ, त्यहाँ तलब खान पाइन्छ भनेर चुनाव हुनु हुँदैन भनेर भन्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्छ र भन्दैन। चुनाव गर्छौ तिमीहरू सक्दैनौ भने चुनाव गर्छौ भने हामीलाई स्वीकार्य छ। तर सरकार यही व्यवस्थामा सरकार परिवर्तन या चुनाव यो समस्याको समाधान होइन। अब अहिलेको समस्याको समाधान, दीर्घकालीन समाधान भनेको नयाँ सम्झौता हो। नयाँ सम्झौता भनेको राष्ट्र प्रमुखको रूपमा अहिलेको राष्ट्रपतिको ठाउँमा राज संस्थालाई राख्नु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री बन्नु पर्यो। जनताले सोझै भोट दिएर छानेको प्रधानमन्त्रीलाई 5 वर्ष कसैले चलाउन सक्दैन। उसले ठिक काम गर्न सकेन भने 5 वर्षपछि जनताले फेरि भोट दिँदैनन्। त्यस कारणले नयाँ सम्झौतामा जानु पर्यो, राज संस्था कायम गर्नु पर्यो, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री हुनु पर्यो र अन्य पनि जुन विकृति विसङ्गतिहरू छन् तिनका सामूहिक रूपमा हामीले सल्लाहबाट अन्त्य गर्नु पर्यो। कि सङ्घीयताका कुरा छ, धर्मनिरपेक्षताका कुरा छ, यी सबैका विषयमा बहस हुनु पर्यो र हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो। यो प्रदेश जो आज बोझको रूपमा छ जनताको लागि त्यो खारेज हुनु पर्यो। यो बाटोबाट मात्रै अब देश अगाडि जान सक्छ। त्यसकारण हामीले अब राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले यो मुद्दालाई, यो विषयलाई अहिले देशमा भइराखेको तरल परिस्थितिको समस्याको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा नयाँ ढङ्गले उठाएर लैजानुपर्छ। हामीले अब राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्दाखेरि मनमा कुनै हिंसाबोध राख्नु पर्दैन। हिजोको मानिसहरूले भने, खास गरी कम्युनिस्ट र काङ्ग्रेसहरूले भने कि स्विजरल्यान्डको ब्याङ्कमा यति पैसा राखेको छ कि राजपरिवारले त्यो पैसा फर्काएर ल्यायो भने मात्रै पनि यहाँको हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भने। यो राजा यति महँगो छ, यसको चाहिँ नि पाल्नमै हाम्रो देशको सारा अर्थतन्त्र खर्च हुन्छ, बजेट खर्च हुन्छ भनेर भने। तर आज राज संस्था समाप्त भएको, देशमा गणतन्त्र आएको 14 वर्ष भयो, हामी सबैले हेर्न पायौँ। हिजोका पुस्ताले पनि र अहिले पछि आएको नयाँ पुस्ताले पनि देख्न भोग्न पाइयो कि गणतन्त्र आएको यो 14 वर्षमा हामीले के के राम्रा कुराहरू पायौँ, हिजो नपाएका के के सुखहरू पायौँ र हिजो राज संस्था हुँदाखेरि के के कुरामा हामीलाई दुःख थियो, अथवा हिजो राजा हुँदाखेरि हामीलाई के के कुरामा दुःख थियो र अहिले राजा नभएको यो 14 वर्षमा के के कुरा सुख प्राप्त भयो, हामीले तुलना गरेर हेर्न पायौँ। यो 14 वर्षमा स्विजरल्यान्डमा भएको राजपरिवारको कति पैसा फर्केर आयो? हामीले 4-4 बिघा जग्गा 5-5 तोला सुन पाउने कुरा त परै गयो, तर कति पैसा फर्केर आयो? मैले त मेरो क्षेत्रमा सधैँ सोधिराख्छु, किनभने म कृष्णप्रसाद सिटौलासँग चुनाव लडेको मान्छे, कृष्णप्रसाद सिटौलालाई चुनाव जितेर आएको मान्छे। यो राजाको सम्पत्ति खोजबिन गर्ने एउटा आयोग बनेको थियो। कुन कुन ब्याङ्कमा राजपरिवारले खाता खोलेर राखेको छ र त्यहाँ कति कति पैसा छ त्यो खोज्ने आयोग बनेको थियो र त्यो आयोगको अध्यक्ष कृष्णप्रसाद सिटौला थिए। अनि मैले सोध्छु, कति पैसा फर्काएर ल्याउनु भयो स्विजरल्यान्डको ब्याङ्कबाट भनेर सधैँ सोध्छु। र अब हामी जनताले पनि अब सोध्ने बेला भयो, स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा पैसा होइन, तपाईँहरूलाई जानकारी गराउँछु। मैले संसदमा पनि यो कुरा उठाएँ। यो गणतन्त्र आएपछि अहिले 77 अरब रुपियाँ नेपालीहरूको नाममा जम्मा भएको छ। र कुन नयाँ राजा आयो? यही गणतन्त्रका राजाहरूले लगेर त्यहाँ जम्मा गरेका छन्। राजा र राष्ट्रपति को महँगो रहेछ आर्थिक रूपमा पनि, यो कुरा पनि देख्न पाइयो। हिजो राजालाई जुन सेवा सुविधा दिइएको थियो, आज त्यो सेवा सुविधा अझै बढाएर राष्ट्रपतिलाई दिइराखिएकै छ। त्यति मात्र होइन, राष्ट्रपति 5-5 वर्षमा फेरिन्छ। राष्ट्रपति फेरिँदाखेरि वार्ड अध्यक्ष फेरिएको जस्तो अथवा सांसद फेरिएको जस्तो, मन्त्री फेरिएको जस्तो सरक्क घर जान दिइँदैन। पूर्व राष्ट्रपति भनेर घर, गाडी, सुरक्षा, सचिवालय, सम्पूर्ण सेवा सुविधाको व्यवस्थासहित बिदा गरिन्छ। त्यसरी बिदा गर्नुपर्ने मान्छे 5-5 वर्षमा अर्को थपिँदै जान्छ। अहिले रामवरण यादव हुनुहुन्छ, अब अलिक पछि विद्यादेवी भण्डारी, त्यसपछि फेरि अर्को कुनै बहादुर फेरि आउँछ। एउटा राष्ट्रपति भूतपूर्व राष्ट्रपति भइसकेपछि फेरि अर्को भूतपूर्व राष्ट्रपति आएपछि त्यो भूतपूर्व राष्ट्रपतिले पाउने सुविधा कटिने भए एउटालाई मात्रै दिने भए त ठिक हुन्थ्यो। तर जति भूतपूर्व राष्ट्रपति हुन्छन्, जति पूर्व राष्ट्रपति हुन्छन्, तिनलाई नमरिन्जेलका लागि हामीले तिरेको तिरोबाट पालिराख्नुपर्ने व्यवस्था भएपछि राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ त खर्चको हिसाबले? अब त जनताले तुलना गर्न पाइयो नि त। हामी काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, राप्रपा पनि भएर होइन, एउटा स्वाभिमानी र स्वतन्त्र नेपाली नागरिक मात्रै भएर सोचौँ त, आज राष्ट्रपति उपयुक्त रहेछ कि राष्ट्र संस्था उपयुक्त रहेछ? निष्पक्ष स्वतन्त्र संस्थाको रूपमा राष्ट्रपतिलाई संविधानमा व्याख्या गरिएको छ। तर काङ्ग्रेसको टिकट लिएर काङ्ग्रेसको टिकटबाट निर्णयबाट राष्ट्रपतिमा उठ्ने रामवरण यादव कसरी स्वतन्त्र हुन सके सकेनन्? मोटरसाइकल पनि हिलोमा डुब्थ्यो। आज त्यो ठाउँ कतै बोकेर अर्को ठाउँ पुर्याएर अहिले कुनै नयाँ चिज बोकेर ल्याएर राखेको जस्तो हामीले बनाएका छौँ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्यो भने देश कस्तो बनाउँछ भन्ने नमुना हामीले जितेको कचनकवल गाउँपालिकामा बनाएर देखाइराखेका छौँ। त्यसकारणले राष्ट्रिय प्रजातन्त्र पार्टी केवल राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र ल्याउने, संघीयता खारेज गराउने मात्र होइन, जनतालाई सुखी र समृद्धि कसरी बनाउन सकिन्छ, जनताको शिक्षा र स्वास्थ्यको जो अधिकारलाई राज्यले कसरी जिम्मा लिन सक्छ, सुनिश्चित गर्न सक्छ, त्यो सपना र योजना पनि भएको पार्टी हो। महिला सशक्तिकरणको क्षेत्रमा तपाईहरूको यतातिर थाहा होला कि टोल विकास संस्थाहरू जो बन्ने क्रम छ, गाउँपालिकाहरूले बनाउने, नगरपालिकाहरूले बनाउने, हामीले टोल विकास संस्थामा 100% महिलाहरूलाई मात्रै राख्ने, महिला मात्रै टोल विकास संस्थामा बस्न पाउने व्यवस्था मिलाएका छौँ। त्यसको सिको कहीँ कहीँ गरिराखेका छन्, तर सबभन्दा पहिले हामीले त्यहाँबाट सुरु गरेका हौँ। त्यसकारण हामी केवल एउटा कुनै नारा मात्र होइन, मौका पायो भने देश बनाउने भनेर एउटा योजनाका साथ हिँडेका छौँ। भ्रष्टाचारको कुरामा हाम्रा कुनै जनप्रतिनिधिलाई भ्रष्टाचारको आरोप लगाउन सक्दैन। मैले आफै पनि संसदमा प्रवेश गर्दा गर्दै भनेको छु, मैले थप शपथको रूपमा त्यो शपथ ग्रहणमा छुट्टै कागज पेश गरेको छु, तपाईँहरू धेरैलाई थाहा छ। मैले हिजो पनि भ्रष्टाचार गरेको छुइनँ। सय हजार लाख करोडको कुरा होइन, एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र भविष्यमा पनि सांसद होइन, त्योभन्दा माथि मन्त्री प्रधानमन्त्री भएँ भने पनि एक रुपियाँ पनि भ्रष्टाचार गर्ने छुइनँ भनेर म अहिले जुनसुकै मन्दिरमा छिर्न सक्छु। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छु भनेर मैले हस्ताक्षर गरेर त्यहाँ पेश गरेको छु र रोस्टमबाट बोलेको छु र अरूलाई पनि आह्वान गरेको छु कि यो देशको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो र त्यसमाथि पनि राजनीतिक क्षेत्रबाट हुने भ्रष्टाचार चाहिँ सबभन्दा ठुलो समस्या हो। हामी यदि 275 जना सांसदहरू मात्रै सुध्रियौँ भने यो देशमा सुधार ल्याउनको लागि कुनै समस्या पर्दैन। हामी सङ्कल्प गरौँ न त। मैले जस्तो अस्ति पनि एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर सबैले भन्न सकिँदैन होला। अस्ति जे भयो भयो, अब नगर्ने भनेर सङ्कल्प गरौँ ल भनेर मैले आह्वान गरेँ। म तर एक्लै भएँ। जे होस्, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भ्रष्टाचारको विरुद्धमा छ। हिजो संसदमा कुरा उठाएको छु, निरन्तर रूपमा भनेको छु, 2046 साल पछिको बनेका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन होस्। त्यो छानबिन गर्ने क्रममा मेरैबाट सुरु गरे हुन्छ, मेरै पार्टीको नेताबाट सुरु गरे हुन्छ, तर सम्पत्ति छानबिन हुनु पर्यो नेताहरूको भनेर भनेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कुरालाई उठाएर लिएर हिँडेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टी एकीकरण भन्दा अगाडि हामी यहाँ रथयात्रामा आएका थियौँ, त्यसबेला आफ्नो एजेन्डामा समावेश गरेको छ। त्यसकारण जनताको समस्यासँग, समृद्धिसँग सम्बन्धित विषयहरू पनि आफ्नो मुद्दाको रूपमा उठाएको छ। कति मानिसहरूले भन्छ कि राप्रपाको यति मात्रै हो एजेन्डा, राप्रपाले राजा ल्याए पुग्ने, हिन्दू राष्ट्र ल्याए पुग्ने, सङ्घीयता हट्यो भने पुग्ने त, सङ्घीयता हट्ने बित्तिकै राजा आउने बित्तिकै हिन्दू राष्ट्र आउने बित्तिकै देश बनिहाल्छ त, अरू छैन भनेर भन्छ। छ हामीसँग। हामीले त राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको राज संस्था स्थापना भयो भने, हिन्दू राष्ट्र स्थापना भयो भने देशमा शान्ति र स्थिरता कायम हुन्छ। त्यो शान्ति र स्थिरताको जगमा जनताको प्रतिनिधिहरूले विकास गर्ने हो। मैले अघि भने नि, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री भयो भने 5 वर्ष कसैले चलाउनु पाउँदैन। लौ बनाऊ के के गर्ने हो। र आज यो प्रणालीमा त जनतालाई चाहिँ ढाँट्ने भन्दा अर्को के कुरा छ? तपाईँ हामी भनौँ त, यसो सम्झौँ त, राप्रपा भएर होइन, काङ्ग्रेस भएर होइन, कम्युनिस्ट भएर होइन, एउटा साधारण जनता भएर, एउटा मतदाता मात्रै भएर सोचौँ त, यो 30 वर्षमा राजा ज्ञानेन्द्रले म्याद मागेर लिएको, सधैँको लागि लिएर होइन, म्याद मागेर लिएको 3 वर्ष, 3 वर्षमा 18 महिना मात्रै चलाए।
त्योदेखि बाँकी सबै समय काङ्ग्रेस कम्युनिस्टले नेतृत्व गरेका छन्। यी काङ्ग्रेस कम्युनिस्टले देशको लागि यो चाहिँ गर्यो है, काङ्ग्रेसले चाहिँ यो चाहिँ गरेको है काङ्ग्रेसको पालामा भन्ने के कुरा छ? कम्युनिस्टले यो चाहिँ गर्यो है भन्ने के कुरा छ? उनीहरू राजमार्गलाई लोकमार्ग बनाएर खुसी भइराखेका छन्। राजा वीरेन्द्रको परिकल्पनाको मेलम्ची पानी आज कति अरब बेसी खर्च भइसकेपछि, कति क्षति बेहोरेपछि बल्ल आयो, उनीहरू त्यसमा खुसी भए। राजा वीरेन्द्रको परिकल्पना हो त्यो। आज उनीहरूको नयाँ परिकल्पना के छ? उनीहरूको योजना के छ? आज यो फास्ट ट्र्याकको जुन कुरा भइराखेको छ, बागमती करिडोरको नाममा हाम्रो नेताहरूले सुरु गरेको योजना हो त्यो। डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, कमल थापाहरू सरकारमा भएको बेला, उहाँहरू मन्त्री भएको बेला, डाक्टर लोहनी अर्थमन्त्री भएको बेला परिकल्पना गरिएको चिज हो। ती चिजहरूलाई आज उनीहरूले हाम्रो योजना भनेर रमाउने बाहेक के कुरा गरेका छ? उनीहरूले हामीले गर्यौँ भन्ने के कुरा छ? अनि उनीहरू अझै पनि के भन्छन्, राप्रपा आयो भने मेरो गाउँमा चाहिँ के भन्छ भने अब राजेन्द्रको पार्टीमा जाने भन्छन् मान्छेहरू। अनि काङ्ग्रेस कम्युनिस्टहरूले अब राजेन्द्र खराब छ, फटा छ भन्न सक्दैन, म जनताको बिचमा छु, राम्रो नराम्रो उनीहरूले देखेका छन्, उनीहरूको मनमा पनि लाग्छ यसले नराम्रो त गरेको छैन, यसलाई फटा भन्न त सकिन्न। अनि उनीहरू के भन्छ, तिमीहरूलाई थाहा छ, तिमीहरूले कुरा बुझेको छ, राजेन्द्रले जित्यो भने, राजेन्द्रको पार्टीले देशभरि जित्यो भने त राजा आउँछ नि, फेरि याद गर भनेर भन्छ। राजा आउने डर। मेरोमा क्रिस्चियन धर्म मान्ने थुप्रै मानिसहरू राप्रपामा सक्रिय हुनुहुन्छ, जिल्ला कमिटीको सदस्यसम्म हुनुहुन्छ। उनीहरूलाई भन्छ, तिमीहरूलाई थाहा छ राजेन्द्रको पार्टी अहिले यहाँ एक सिट भएर पो तिमीहरूलाई केही गरेको छैन, बढेपछि देखाउला, हिन्दू राष्ट्र ल्याउँछ अनि देखाउला भनेर भन्छ। उनीहरूले त्यो भनेको के हो? र अनि हाम्रो साथीहरूलाई पनि कहिलेकाहीँ के भ्रम हुन्छ, ओहो राजा आयो भने त ठुलै अपराध भइहाल्छ कि, ठुलै चाहिँ खत्तम भइहाल्छ कि भन्ने जस्तो लाग्छ। र नयाँ पुस्ताले जसले चाहिँ राज संस्था देख्न पाएको छैन, राज संस्थाको महत्त्वको बारेमा बुझ्न पाएको छैन, नयाँ पुस्ता पनि होइन राजा त ठुलै अपराधी हो कि, राज संस्था आयो भने त ठुलै चाहिँ यहाँ नोक्सानी भइहाल्छ कि भनेर डराउँछ। तर काङ्ग्रेस कम्युनिस्टले राप्रपाले जित्यो भने राजा आउँछ भन्ने कुरा चाहिँ कस्तो हो भने, बिहारमा लालु यादव भन्ने थिए केही वर्ष अगाडिसम्म, उनले लामो समय मुख्यमन्त्रीको रूपमा शासन गरे। लालु यादवलाई एकचोटिको चुनावमा एउटा गाउँका मान्छेहरूले भन्यो अरे, तिमीलाई भोट दिइँदैन यसपालि, भोट दिइँदैन, तिमीले जति मेहनत गरे पनि दिइँदैन, हामी कसैले पनि दिँदैनौँ। अनि उसलाई पनि के लाग्यो, ओहो यो गाउँको गाउँ सिँगै मान्छे सिँगै गाउँले मलाई भोट नदिने, मैले के काम बिगारेको छु, के गर्दाखेरि चाहिँ यिनीहरू रिसायो भनेर उसले जान्न खोज्दा नखोज्दै एउटाले चाहिँ उफ्रेर भनिहालेछ, अब तिमीले आज पनि भन्ने होला फेरि यही पुल बनाउँछु, त्यही पुल बनाउने कुरा गरेर हामीलाई भोट माग्ने होला होइन, हामीलाई चाहिँदैन तिम्रो पुल सुल, हामी भोट दिनेवाला छैनौँ, जाऊ भनेपछि उसले बुझेपछि ए यिनीहरू रिसाएको त मैले यही गाउँको पुल नबनाइदिएर पो रहेछ भन्ने उसले थाहा पाएपछि चतुर लालुले के भने, ए तिमीहरू मैले यही पुल बनाइदिएन भनेर रिसाएको, ल आज रातभरिमा यो पुल बन्छ, तर याद गर तिमीहरू गाँजा खेती गरेर बस्छौ होइन, त्यो पुलबाट पुलिस आएर तिमीहरूलाई पक्रेर लग्यो भने उकासी माग्न नआउनु भनेर भने। तिमीहरू गरिब छौ, दुखी छौ, यही गाँजा खेती गरेर भए पनि छोराछोरी पालेको छौ, परिवार चलाएको छौ, पुलिस नआओस् भनेर तिमीहरूको लागि पुल नबनाएको, ए लालु यादव चोर, मै मुर्दाबाद, ल आज पुल बन्छ है, तर मलाई उकासी माग्न नआउनु पुलिसले पक्रेपछि भनेर फेरि दोहोऱ्यायो। अनि जनताले पनि एकले अर्कालाई हेऱ्यो अरे, खासा खुसुक गर्यो, खासा खुसुक गर्यो, हेराहेर गर्यो। अनि एउटाले अर्कोलाई भन्यो, हेट टेरिका, नेता भनेको नेतै हो के, हेर्नु त हाम्रो लागि कति परसम्म सोचेको रहेछ लालु यादवले। हामी जनता चाहिँ पुल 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 भनेर मरिहत्ते गर्छौँ, त्यो पुलबाट पुलिस आएपछि त के गर्नु, हामी एकैछिनमा आइहाल्छ नि, यो खोलाले गर्दा त पुलिस आउनु अप्ठ्यारो भएको छ भनेर जनताले फेरि हामी नै बेकुफ हो के भन्यो। अनि लालु यादव जिन्दाबाद भने लालु यादवलाई भोट दिँदै राख्दै गरे र लालु यादवले कैयौँ पटक मुख्यमन्त्री खाए। तर जनताले पछि थाहा पाए कि लालु यादवले त हामीलाई बेकुफ बनाइराखेको रहेछ, यो त फटाहा रहेछ, हामीलाई मूर्ख बनाइराखेको रहेछ भन्ने थाहा पाएपछि लालु यादवलाई हराए। अहिले नीतिश कुमारलाई जिताए। आज बिहार अलग ढङ्गले विकसित र परिवर्तित भएको छ। अहिले हाम्रा काङ्ग्रेस कम्युनिस्टहरूसँग पनि हामीले गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, सङ्घीयता ल्यायौँ, यत्रो ठुलो उपलब्धि देशलाई दियौँ भन्ने कुरा बाहेक जनताले छुन पाउने, भोग्न पाउने, देख्न पाउने, अनुभव गर्न पाउने र विश्वसँग तुलना गरेर हेर्दाखेरि गौरव गर्न पाउने केही कुरा दियौँ भन्ने छैन। अनि के भन्छ, राजा आउँछ नि, हामी हार्यौँ भने राप्रपा जस्तो पार्टी आयो भने राजा आउँछ नि भनेर भनेर जनतालाई तर्साउने र मूर्ख बनाउने काम गरिराखेका छन्। अब यो सबलाई चिरेर हामी अगाडि जानुपर्छ। यो समिति बनेपछि, यो अधिवेशन भएपछि एउटा काम मात्रै पुरा हुन्छ, तर अब झन् नयाँ सिलसिला सुरु हुन्छ, नयाँ जिम्मेवारी सुरु हुन्छ। पार्टीले नगर अधिवेशन गर, जिल्ला अधिवेशन गर भनेको थियो, गर्यौँ, अब सकियो भनेर सुत्ने होइन। हामीले भोलि नै चुनाव छ, भोलि बिहान चुनाव छ भन्ने ठानेर भोलि बिहान चुनाव हुँदाखेरि कसरी कुदिन्छ त्यसरी नै राप्रपा स्थापित नभएसम्म हामीले चाहिँ मेहनत गरौँ, कुदौँ। जहाँसम्म तपाईँहरूले नेतृत्वको बारेमा चिन्ता लिनु भएको छ, तपाईँहरूको जस्तै चिन्ता अब हामीलाई दोस्रो पुस्ताको नेता भन्नुहोस्, जे भन्नुहोस्, हामीले पनि गम्भीरतापूर्वक चिन्ता लिएका छौँ। कति साथीहरूले तुरुन्तै राजेन्द्र लिङ्देनले केही बोलोस् आगामी महाधिवेशनको बारेमा भन्ने चाहनुहुन्छ, सञ्चार माध्यमहरूले चाहन्छ, तर हामी सबै अहिले नै विभाजित भएर आफ्नो दृष्टिकोण सार्वजनिक गर्दै कुद्न थाल्यौँ भने न महाधिवेशन हुन्छ, न पार्टीलाई एक राख्न सकिन्छ। हाम्रो एकमात्र उद्देश्य पार्टीलाई एक राख्नुपर्छ, एकताबद्ध राख्नुपर्छ र आउने महाधिवेशनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी कहिल्यै फुट्दैन, कहिल्यै विभाजित हुँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो गरेका गल्तीहरू दोहोर्याउँदैन भन्ने कुराको सुनिश्चितता दिने खालको सन्देश हामीले चाहिँ दिनुपर्छ। त्यो सन्देशको लागि के गर्दा उचित हुन्छ, के गर्दा त्यसलाई सुनिश्चित बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित भइराखेको छ र हामी त्यसतर्फ सचेत रहने नै छौँ। र महाधिवेशनको क्रममा हामी तपाईँहरू सबै नै फेरि सरसल्लाह छलफल गरेर अगाडि बढ्नेछौँ। यिनै कुराहरू तपाईँहरूलाई अनुरोध गर्दै तपाईँहरू सबलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो अधिवेशन पूर्ण।